यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईलाई इपिएस को एक्जाममा सपोर्ट हुने किसिमका कुराहरूलाई र त्यो कुराहरूमध्ये पनि अझ फ्योजिफान सांकेतिक चिन्हहरू लिएर आएको छु। र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै मैले आजको कक्षालाई अगाडि बढाउन चाहन्छु। क्वेसन ब्याङ्कको 521 नम्बरमा रहेको छ फुरी नास आगलागी भएर फाकुरो थेफिहाया हाम्निदा बाहिर निस्कनु पर्दछ, सुरक्षित ठाउँमा जानु पर्दछ। अत्तन फ्योजिरल छाजाया हाम्निका कस्तो चिन्ह खोज्नुपर्छ त्यो बेलामा भनेर भन्ने कुरा रहेको छ। र त्यस्तो बेलामा बाहिर जाने भनेको के हो त? यो 3 नम्बरको यसरी बाहिर जाने कुरो कहाँबाट चाहिँ एक्जिट गरेर बाहिर भाग्ने भन्ने कुरा छ, त्यसमा चाहिँ लगाउनु पर्यो छङदाबन साम्बा निम्निदा। त्यसैगरी 522 नम्बरमा रहेको छ। 522 मा फिसाङसिए एकदम आपतकालीन समयमा अवस्थामा उइहमुल फिहाल्सु इक्के एकदम जोखिमबाट बच्नका निम्ति मान्दुर नोउन एउटा बनाइएको सुरक्षित थेप्फिसो सुरक्षित राख्नको लागि त्यो थेप्फिसो जस नाथानेन फ्योजिफान अनखसिम्निका भनेर भन्छ। र एकदम आपतकालीन अवस्थामा त्यो जोखिमबाट बच्नका लागि एउटा बनाइएको त्यस्तो ठाउँ हुन्छ, त्यो कुरा हुन्छ, त्यो किसिमको चिजको सङ्केत के हो भनेर भन्छ। त्यस्तो बेलामा के हो त है, मान्छेहरू यता पनि यहीँ बिचमा गएर जम्मा हुने, यताको पनि यताको पनि यताको पनि त्यही ठाउँमा गएर एक ठाउँमा सेन्टरमा चाहिँ जोगिएर बस्नु पर्यो भनेको हो। छङदाबन इल्बन इम्निदा। त्यसै गरी अब 522 नम्बर भइसक्यो, 523 नम्बर हेरौँ। थामछुङ भनेको छ तलको मध्येमा मुने थेगिजी मासिप्सियो ढोकामा आडस नलगाउनुहोस् भनेर भनेको त्यो तानन अर्थ दिने किसिमको फ्योजिफान कुन कुरा हो भनेर भन्छ। यसमा यसरी आडा लगाएको कुरालाई काटेको छ भनेपछि यो 2 नम्बरकोले आडा नलगाउनुहोस्, आडा लाउन निषेध भन्ने अर्थ दिने गर्छ छङदाबन साम्बन इम्निदा। त्यसै गरी 224 नम्बरमा जाऊँ। थामजुङ तलका मध्ये आन्जन वा सेफ्टी जुत्ता लगाउनुहोस् भनेर अर्थ दिने सङ्केत कुन हो भनेर भन्छ। यही 4 नम्बरको यो जुत्ताको चिन्ह भएको यो सेफ्टी जुत्ताको कुरा भइहाल्यो, आन्जन वाको कुरा भइहाल्यो छङदाबन साबन इम्निदा। त्यसै गरी 525 नम्बर रहेको छ। 525 थामजुङ तलका मध्ये नुन आँखाको फोहो हानन सुरक्षा गर्ने फोहाङ्ग्याङ सुसिप्सियो फोहाङ्ग्याङ सेफ्टी चस्मा लगाउनुहोस् भनेर अर्थ दिने सङ्केत कुन हो भन्छ। चस्माको कुरा चाहिँ यो 1 नम्बरमा रहेको छ छङदाबन इल्बन इम्निदा। त्यसै गरी 26 नम्बरमा रहेको छ थामजुङ तलका मध्ये अलगुल अनुहारको फोहो हानन सुरक्षा गर्ने फोहानम्यन फुल सेफ्टी मास्क सिप्सियो प्रयोग गर्नुहोस् भनेर अर्थ दिने सङ्केत कुन हो भनेर भन्छ। यो 4 नम्बरको चाहिँ मजाले चाहिँ आफ्नो फेस अगाडिको चाहिँ फेसलाई चाहिँ सेफ्टी गरेको छ भन्ने कुरा छ छङदाबन साबन इम्निदा। 27 नम्बरमा जाऊँ। 27 नम्बरमा रहेको छ थामजुङ तलका मध्ये सोनुल फोहानन हातलाई सुरक्षा गर्ने आन्जन छाङ्गाप सेफ्टी ग्लोभ चस्मा सेफ्टी पन्जा किसिप्सियो लगाउनुहोस् उन्नुहोस् भनेको छ। त्यसको अर्थ के हो भन्छ। यो 4 नम्बरको चाहिँ पन्जाको कुरो यहाँ पनि लेखिदियो आन्जन छाङ्गाप छाग्यङ भनेर प्रयोग गर्नुहोस् भनेर भनेको छ। 4 नम्बर एन्सर भएको छ।
यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र अन्य भिडियोहरू पनि हेर्दै जानुहोला। तपाईलाई एक्जामको लागि पक्कै पनि केही न केही सपोर्ट हुने नै छ। 28 नम्बरमा थामजुङ तलका मध्ये ओरुनचोक उइरो माथितिर दायाँतर्फ माथितिर ओल्ला खासिप्सियो जानुहोस् भनेर भन्ने त्यो अर्थ दिने किसिमको फ्योजिफान कुन हो भनेर भन्छ। अब यो पनि तल छ, यो नि तल छ भनेपछि दुईटा कुरै भएन। अब माथि जाने यो र यो हो, यसमा पनि के छ त ओरुनचोक भनेको छ, दाहिनेतिर भनेको चाहिँ यही हुने भयो 4 नम्बरको छङदाबन साबन इम्निदा। त्यसै गरी 29 नम्बरमा छ थामजुङ तलका मध्ये इख्यो शेष यो ठाउँमा इन्टरनेट सायङ हाल्छु इसुम्निदा इन्टरनेटको प्रयोग गर्न सकिन्छ भनेर अर्थ दिने कुन हो भन्छ। जहिले पनि यो एट the rate लेखेको चाहिँ इन्टरनेटको हो भनेर बुझ्नु पर्यो। आई लेखेको चाहिँ इन्फर्मेसन जानकारीको लागि हो। साम्बन इम्निदा। त्यसै गरी 30 नम्बरमा रहेको छ। 30 नम्बरमा एलिभेटरल थार्यागो हाम्निदा एलिभेटर चढ्ने विचार गरेको छु, तलका मध्ये कुन साङ्केतिक चिन्ह छाजया हाम्निका खोज्नुपर्छ भन्छ। यही 1 नम्बरको यो चाहिँ के हो त, यो चाहिँ एस्केलेटर हो है। 1 नम्बरको एस्केलेटर हो। यो पानीको कुरा भइहाल्यो, यो टोयलेटको कुरा भइहाल्यो 3 को र 4 को चाहिँ यो के हो त माथि जाने तल आउने भनेको एलिभेटर हो। छङदाबन साबन इम्निदा एलिभेटरको कुरा हुने भयो 4 नम्बरको। त्यसै गरी 31मा भन्छ। 31 नम्बरमा खोङजाङे कारखानामा फुरिनास आगलागी भएर पाल्ली छिट्टो फुरुल कया हाम्निदा आगो निभाउनु पर्छ। थामजुङ तलका मध्ये कस्तो अत्तन फ्योजी कस्तो चिन्ह सङ्केत खोज्नुपर्छ भनेर भन्छ। यही 1 नम्बरको के हो त सोवागी हो, आगो निभाउने त्यो यन्त्र हो। यही 1 नम्बरको कुरा आगो लाग्यो भने खोज्नु पर्यो र योबाट चाहिँ आगोलाई छिट्टो निभाउन सकिने भयो। छङदाबुन इल्बन इम्निदा। 32 नम्बरमा रहेको छ छनुवा हार्याको हाम्निदा फोन गर्ने विचार गरेको छु। थामजुङ तलका मध्ये अत्तन फ्योजी छाजय हाम्निदा कुन सङ्केत खोज्नुपर्छ भन्छ। पक्कै पनि यो 3 नम्बरको यो के हो त फोनको कुरा छ। यो भनेको फोनको सङ्केत हो। फोन गर्न मन लाग्यो भने यो किसिमको खोज्नु पर्यो। छङदाबुन साम्बन इम्निदा। त्यसै गरी अब 533मा रहेको छ। 533मा छियाछल एस भूमिगत रेलमा साकोका नासा दुर्घटना भएर थोवा थाल्लिनन सहयोग गर्ने छनुवारुल हार्यागो फोन गर्ने विचार गरेको छु र अत्तन फ्योजी कस्तो चिन्ह खोज्नुपर्छ भन्यो भने यो SOS लेखेको वाला 2 नम्बरको यसमा चाहिँ दबाएर इमर्जेन्सी नम्बरहरूलाई दबाएर सहयोग पाउन सकिने कुरा हुन्छ। छङदाबुन इबन इम्निदा। त्यसै गरी 34 नम्बरमा रहेको छ फुरुल कुल्ते आगो निभाउने बेलामा सायङहानन प्रयोग गरिने सोबाङ होसु, त्यो दमकल जस्तो इमर्जेन्सीको त्यो सोबाङग्वानको होसु, त्यो पाइपलाई चाहिँ सोवाजन पनि भन्ने भयो। त्यसलाई छासुमिदा खोज्नुपर्छ, खोज्छु, कुन चिन्ह खोज्नुपर्छ भनेको छ। पाइपको कुरा त के हो त होसु भनेको यही 2 नम्बरको चाहिँ पाइपको कुरा हुने भयो। छङदाबुन इबन इम्निदा। त्यसै गरी अब 35 नम्बरमा हेरौँ। उम्र्यो सुपिय पदार्थ मासिम्यान्स पिउँदै छामकान सुइर्याको हाम्निदा एकैछिन आराम गर्ने विचार गरेको छु। अदिए खाया हाम्निका कहाँ जानुपर्छ भन्दा पक्कै पनि यो हिउगेसिल भनेको आराम कक्ष हो, यसैमा जानु पर्यो। यो साजाङसिलमा होइन, एयाकसिलमा होइन, होइउइसिल मिटिङमा पनि जाने कुरा भएन। र 36 नम्बरमा जाम। 36 नम्बरमा यहेङल खास भ्रमण गएर खुखोसे त्यो ठाउँको छङ्बोरुल त्यो जानकारी अत्ता भनेको पाउनु, प्राप्त गर्नु, लिनु भन्ने भयो। अत्को सिप्सुम्निदा लिन चाहन्छु, जानकारी पाउन चाहन्छु। अत्तन फ्योजिरल छाजाय हाम्निदा कस्तो चिन्ह खोज्नुपर्छ भन्यो भने अगाडि नै भनेको यो आई लेख्यो भने जहिले पनि इन्फर्मेसन हो, जानकारीको लागि चाहिँ यो कुरा हो। र एट the rate लेखेको चाहिँ इन्टरनेटको हो भन्ने कुरा भइहाल्यो। छङदावन इल्बन इम्निदा। अब 37 नम्बरमा जाऊँ। 37मा फोगवान्सो, त्यो हेल्थ पोस्टहरूमा फोगवान्सो भनेको त त्यो सामान राख्ने रहेछ है। फोगवान्सोए मुल्गनुल, त्यो फोगवान्सो भनेको त्यो सामानहरू राख्ने ठाउँमा मुल्गन सामान माथगिर्याको जिम्मा लगाउने विचार गरेको छु। अत्तन फ्योजिरल छाजाय हाम्निदा भनेर भन्छ। ए यो लकरको चिन्ह छ भने जहिले पनि यसमा चापी छ, यहाँ चाहिँ आफ्नो सामानलाई केही शुल्क तिरेर राख्न सकिन्छ, हरेक स्टेसनहरूमा हुने भयो र आफू जाने बेलामा फर्किने बेलामा फेरि लिएर जान सकिन्छ। 2 नम्बरको कुरा हुने भयो छङदाबुन इबन इम्निदा। त्यसै गरी 38 नम्बरमा छ इरफरिन, त्यो हराएको मुल्गन सामान अथवा त्यो फुन्सिलमुन हराएको सामान छातको सिप्सुमिदा खोज्न चाहन्छु। फुन्सिलमुन फोगन्सो भनेको त्यो हराएर पाउने त्यो एउटा सेवाको केन्द्रको फ्योजी अनुखसिम्निदा कुन कुरा हो भनेर भन्छ। र हराइसकेपछि पाउने भनेको त कहाँ हो त यो यी मोबाइलहरू, छाताहरू यिनीहरू भयो। र वाट भनेको छ हो यस्तो ठाउँमा लेखेको ठाउँमा त्यहाँ गएर आफ्नो हराएको कुराहरूलाई पाउन सकिने कुरा भयो। छङदाबन साबन इम्निदा। त्यसै गरी 39 नम्बरमा जाऊँ। 39मा छियाछल फ्यो भूमिगत रेलको टिकट सार किन्न मेफियोसियो त्यो टिकट काउन्टरतिर खारियाको हमनिदा जाने विचार गरेको छु। अत्तन फ्योजी कुन सङ्केतलाई खोज्नुपर्छ, छान्नुपर्छ भन्छ। र अब पक्कै पनि हातमा टिकट छ भनेपछि पक्कै पनि यो 2 नम्बरकोलाई छान्नुपर्ने कुरा हुन्छ। यो जहाजको भयो, यो WS लेखेको यो पैसाहरू सटाइ गर्ने ठाउँ हुने कुरा भयो। 40 नम्बरमा थामजुङ तलका मध्ये तुइजी मासिप्सियो नदौडनुहोस् भनेर भन्नेको अर्थ चाहिँ कुन सङ्केतले देखाउँछ भन्छ। यो 3 नम्बरको के हो त, यहाँ दौडिरहेको मान्छेलाई काटेको छ, नदौडिनुहोस् भनेको हो। छङदाबन साम्बन इम्निदा। यो सजिलो सजिलोमा त्यति टाइम नलगाउँ हामी। 41 नम्बरमा हेरौँ। थामजुङ तलका मध्ये यगी यस यहाँ सुयाङुल हाजी मासिप्सियो, सुयाङुल हादा भनेको पौडी खेल्नु हो र जी मासिप्सियो भनेको के हो त, नगर्नुहोस् भनेको, पौडी नखेल्नुहोस् भनेको अर्थ कुन हो भनेर भन्छ। यो 4 नम्बरको के हो त, पक्कै पनि पौडी चाहिँ खेल्न हुँदैन, यहाँ पानीमा डुब्छ भनेर काटेको छ, पौडी नखेल्नुहोस् भनेको हो। छङदाबन साबन इम्निदा। त्यसै गरी 42 नम्बरमा थामजुङ तलका मध्ये सुरेगी फोहोर चाहिँ फरिजी मासिप्सियो फोहोर नफाल्नुहोस् भनेको त्यो अर्थ कुन सङ्केतले देखाउँदछ भन्छ है। यसले यो हातबाट यहाँ यसरी फोहोरका डल्ला कागजहरू केही केही खसालेको छ, यो गर्यो भने हुँदैन भनेर यहाँ काट्यो है। यसैलाई चाहिँ फोहोर नफाल्नुहोस् भनेको हो। छङदाबन इबन इम्निदा। 543 नम्बरमा जाम। फामजुङ तलका मध्ये यी मुनुल यो ढोका सायङ हाल्सो अप्सुम्निदा प्रयोग गर्न सकिँदैन भनेर भनेको छ। त्यस्तो अर्थ कुन सङ्केतले देखाउँदछ भनेर भनेको छ। प्रयोग गर्न नमिल्ने किसिमको। 1 नम्बरले चाहिँ पुस भनेको छ, कोरियनमा मिसिओ भनेर भन्छ, मिसिओ पुस धकेल्नुहोस् भनेको छ, होइन। थाङ्गिसेयो भनेर भन्छ, यो पनि थाङ्गिसेयो भनेको के हो त, पुल भनेको भयो, पुल। त्यसै गरी छुरिपमुन भनेको के हो त, प्रवेशद्वार भनेर भनेको हो। र 4 नम्बरमा फेमुन भनेको के हो त, क्लोज, बन्द भइसकेको कुरा भयो। भनेपछि अब बन्द भइसकेको कुरामा त प्रयोग गर्न सकिँदैन। छङदाबन साबन इम्निदा। पुरै बन्द भइसक्यो, डोर क्लोज भइसक्यो भने त्यसमा यो ढोकालाई प्रयोग गर्न मिल्दैन, ढोका बन्द भयो भनेर अर्थ दिने कुरा हुने हो। 544 नम्बरमा थामजुङ तलका मध्ये छादोङछामान कार मात्रै थानिल्सु इन्नन, कार मात्रै चल्ने आउने जाने खिल बाटोको अर्थको फ्योजी कुन कुरा हो भनेर भनेको छ। र एकमा छादोङछा छन्यङ सवारी, यो कारहरू कार मात्रै सवारी गर्न मिल्ने कारको प्रयोग छन्यङ भनेको छ। यही भयो। यो दुईको साइकलको भयो। तिनको पनि के छ त छाजङ्ग, यो साइकल नपाउने, यो चाहिँ साइकल मात्र पाउने, यो गाडीहरू नपाउने भनेर काट्ने कुराहरू भयो। 45 नम्बरमा जाउँ। 45 नम्बरमा छ वैगुक थोन विदेशी पैसालाई हाङ्गुक थोनुरो कोरियन पैसामा मुद्रामा फाक्कुरियाको हाम्निदा, साट्न चाहन्छु, साट्ने विचार गरेको छु। अत्तन फ्योजी फान छाजा खाया हाम्निका कस्तो साङ्केतिक चिन्हलाई खोज्न जानुपर्छ भनेर भनेको छ। भनेको यो WSEY भनेको यो विभिन्न मुद्राहरूलाई चाहिँ साट्ने ठाउँ हो। यही छङदाबन इल्बन इम्निदा, यसरी एन्सर रोज्नु पर्यो। र 46 नम्बरमा रहेको छ। 46 नम्बरमा थामजुङ तलका मध्ये वाजाङसिल त्यो टोयलेटको अर्थ दिने फ्योजी फान अनु इम्निका कुन हो भन्छ। यता गर्ल, यो बोय, केटा र केटी भनेर छुट्याएको, यो चाहिँ के हो त टोयलेट वाजाङसिलको चिन्ह हो भनेर बुझ्नु पर्यो। छङदाबुन इबन इम्निदा। 47मा थामजुङ तलका मध्ये खोङहाङ उन एयरपोर्ट विमानस्थल भन्ने त्यसको अर्थ दिने फ्योजी फान कुन कुरा हो भन्छ। यही 1 नम्बरको यो हवाईजहाजको चिन्ह छ, यो भनेको कुन हो त विमानस्थल हो, एयरपोर्टको चिन्ह हो भन्ने कुरा बुझ्नु पर्यो। छङदाबुन इल्बन इम्निदा। त्यसै गरी 48 नम्बरमा थामजुङ तलका मध्ये मुरुल मासिल्सु इन्नन पानी पिउन सकिने खोत ठाउँ भनेर तुत आनन अर्थ दिने फ्योजी फान कुन कुरा हो भन्छ। यो 3 नम्बरमा के छ त यहाँबाट पानी आएर यसले यहाँ हात लगेको छ, पानी खान पाउँछ भन्ने कुरा हो। छङदाबन साम्बन इम्निदा, यसरी पत्ता लगाउनु पर्यो। 49 नम्बर छ। 49 नम्बरमा थामजुङ तलका फ्योजी फाने साङ्केतिक अर्थको उइमिगा अर्थमा छालमोत्थैन खसुल खोरु सिप्सियो गल्ती भएको कुरा कुन हो रोज्नुहोस् भनेर भनेको छ। 1 नम्बरको के रहेछ त वाजाङसिल भनेर भन्छ, यो केटाको यो केटीको भनेर छुट्याउने, यो चाहिँ यहाँ अहिले मिल्ने कुरा भयो, हामीले नमिल्ने कुरा रोज्ने हो। यो चाहिँ स्यावा हाननको त नुहाउने ठाउँ भन्छ, यो भर्खरै हामीले पानी पिउने ठाउँ भनेर भनेका थियौँ, यो चाहिँ अलिकति नमिल्ने जस्तो कुरा हो, तर हामीलाई मिल्ने कुरा हुनसक्छ। यो एलिभेथ भनेर भन्छ, लिफ्ट हो, ए यता माथि जाने तल आउने, यो तिनजनै केटाकेटी छोरो भने जस्तै बच्चा भने चाहिँ तिनैजनाको कुरा भयो, यो एलिभेटरको कुरा भयो, मिलेको छ। र 4मा सुरेगुरुल फरिननको फोहोर फाल्ने ठाउँ भनेर यो डस्टबिनको चित्र छ, यहाँ यसले फोहोर फालेको छ, मिल्ने कुरा हो। र यहाँ भएको मध्येबाट नमिल्ने यो 3 नम्बरको अप्सन भयो, हामीलाई एन्सर चाहिँ यही चाहिएको हो। ए 2 नम्बरको छङदाबुन इबन एम्निदा। त्यसपछि 550 नम्बरमा याकुल सार्याको हमनिदा औषधि किन्ने विचार छ। थामसुङ दिएको मध्ये कुन फ्योजी फानल छाजाया हाम्नेका कुन साङ्केतिक अर्थ खोज्नुपर्छ भनेर भनेको छ। औषधि भनेको त के हो त, औषधि किन्ने भनेपछि जहिले पनि यसरी यो प्लस चिन्ह भएको याकुकमा जानु पर्यो। छङदाबन साबन इम्निदा।
त्यसै गरी अब 51 नम्बरमा हेरौँ। थामसुङ तलको नेयोङ विषयमा मान्नुन फ्योसी मिल्ने सङ्केत खोरुसिप्सियो रोज्नुहोस् भनेर भनेको छ। र यसमा इखोसेस यो ठाउँमा इलाल्ते काम गर्ने बेलामा फान्दुसी अनिवार्य रूपमा आन्जन्देरुल भनेको त्यो सुरक्षित पेटी सेफ्टी बेल्ट छाग्यङ हेया हाम्निदा प्रयोग गर्नै पर्छ भनेको छ। र यहाँ चाहिँ यसले यहाँ झुन्डिएको यो बेल्टको कुरा छ, त्यही भएर छङदाबन साम्बन इम्निदा उत्तर 3 नम्बर भएको छ। 52 नम्बरमा जाऊँ। 52 नम्बरमा थाम नेयङ्ग्वाए तलको विषयमा मिल्ने सङ्केतलाई रोज्नुहोस् भनेर भन्छ। र फिसाङसी आकस्मिक अवस्थामा यी छनवागिरल यो फोन सायङ हासिप्सियो प्रयोग गरौँ भनेर भन्छ। इमर्जेन्सीको बेलामा फोन गर्ने भनेको के हो त? यो SOS लेखेको हो, अगाडि पनि आएको थियो यो सस लेखेको, यो चाहिँ के हो त? इमर्जेन्सी कलको लागि हो। छङदाबन इबन इम्निदा। त्यसै गरी 53 नम्बरमा छ, यसमा पनि विषयसँग मिल्ने चिन्हलाई रोज्नुहोस् भनेर भन्छ। र इखोसेसनन यो ठाउँमा सनग्लास भनेको त्यो के हो त? घाममा लगाउने चस्मा सायङ हाम्यान आन्दोम निदा लगायो भने हुँदैन भन्छ। यो 4 नम्बरको के हो त? यो सनग्लासलाई चाहिँ यसरी काटेको छ, यो चस्मा लगाउन हुँदैन भनेर भन्छ। छङदावन सावन इम्निदा। यो चाहिँ 2 को चाहिँ कम्प्युटर प्रयोग गर्न भन्ने कुरा भयो, 1 को मोबाइल प्रयोग गर्न भन्ने कुरा भयो, 3 को र 1 को के हो त? फोहोरहरू फाल्न भन्ने कुरा हो। हामीलाई चाहिँ सनग्लासु भनेको घाममा लगाउने चस्मा भनेर भनेको छ। त्यसै गरी 54 नम्बरमा छ थामजुङ तलको मध्ये अन्नेसो त्यो जानकारी सूचना अन्ने हानन खोज सूचना दिने ठाउँको तुत हानन अर्थ लाग्ने फ्योजी फान अनखस्मिदा इम्मिका कुन कुरो हो भन्छ। एकमा के हो त यो वाट भनेर सोध्यो भने यही हो के हो भनेर चाहिँ त्यसले चाहिँ जानकारीहरू उस गर्ने, केही नजानेको कुराहरू सोध के हो भनेर भन्ने कुरा भयो। आई पनि हुने भयो, यो वाट पनि हुने भयो। यो दुइटैको कुरा के हो त? सूचनाहरू जानकारी लिने ठाउँ त्यहाँबाट दिने भए नजानेको मान्छेले लिन सकियो। पी पार्किङ भयो, यो फोन कल भयो। र 4 नम्बरको चाहिँ के हो त? पैसा साट्ने ठाउँ भञ्जन सो हुने कुरा भयो। यसको छङदाबुन इल्बन इम्निदा। त्यसै गरी अब 555 नम्बर छ। 555मा छियाछरुल थार्याको हाम्निदा भूमिगत रेल सबवे चढ्ने विचार गरेको छु, अत्तन फ्योजी कुन सङ्केतलाई खोज्नुपर्छ भन्छ। र भूमिगत मेट्रो भनेको के हो त? यो याम लेखेको चाहिँ जहिले पनि भूमिगत रेलको जमिन मुनि चल्ने रेलको के हो त? चिन्ह हो। त्यही भएर 2 नम्बरको एन्सर भयो छङदाबुन इबन इम्निदा। 556मा हेरौँ। थाम न्यङ्ग्वाए तलको विषयमा मिल्ने सङ्केत रोज्नुहोस् भनेर भन्छ। र सुरेगिनन फोहोरलाई फान्दुसी अनिवार्य रूपमा सुरेगी थोङे फरी सिप्सियो फ्याँक्नुहोस् भन्छ। र यही 1 नम्बरको चाहिँ यो सुरेगी थोङ यो डस्टबिनमा यसले फ्याँकिराखेको छ। छङदाबन इल्बन इम्निदा। त्यसै गरी 57मा छ थामजुङ तलका मध्ये हिउँदे जनुवा मोबाइल फोन सायङ हाजी मासिप्सियो प्रयोग नगर्नुहोस्को तुत अर्थ खाजिन त्यो अर्थ दिने किसिमको फ्योजी फान अनुखस इम्निका कुन हो भनेर भन्छ। र 1 नम्बरमा यो मोबाइलको चिन्ह छ, यसलाई चाहिँ काटेको छ भनेपछि प्रयोग नगर भनेर चाहिँ यसले अर्थ दिएको हो। जी मासेयो भनेको ननुहोस्, प्रयोग नगर्नुहोस् भनेको हो। छङदावन इल्बन इम्निदा। त्यसै गरी 58 58 नम्बरमा छ छादोङछाए त्यो गाडीमा खिरुम तेल पेट्रोलहरू डिजेलहरू नउर्यागो राख्ने विचार हाम्निदा गरेको छु। अत्तन फ्योजी कस्तो सङ्केतमा छाजाया हाम्निदा कस्तो सङ्केतलाई खोज्नुपर्छ रोज्नुपर्छ भनेको हो। यी यो पेट्रोल पम्पको चाहिँ यो पाइपहरू भयो, पेट्रोल हाल्ने हो तेल हाल्ने हो भने गाडीमा 3 नम्बरको अप्सनलाई रोज्नु पर्यो, छङदावन साम्बन इम्निदा। त्यसै गरी अब 59 नम्बरमा जाऊँ। 59 नम्बरमा रहेको छ छादङछा गाडीलाई छुछा हार्याको हाम्निदा पार्किङ गर्ने विचार गरेको छु। अत्तन फ्योजिरल छाजाया हाम्निका कुन सङ्केत रोज्ने भन्दा यो पी लेखेको के हो त, जहिले पनि पार्किङ हो। छङदाबन इल्बन इम्निदा। यदि यो पीलाई काटेको हुन्थ्यो भने पार्किङ गर्न निषेध भन्ने अर्थ लाग्थ्यो। ल 60 नम्बरमा जाऊँ। 60 नम्बरमा छादङछागा त्यो गाडी चाहिँ खोजाङ्गी नास बिग्रिएर खोछ्याया हाम्निदा मर्मत गर्नुपर्छ र त्यो बेलामा अत्तन फ्योजी कस्तो सङ्केतलाई खोज्नुपर्छ रोज्नुपर्छ भन्छ। यहाँ गाडी छ, नट बोल्टहरू कस्ने अथवा खोल्ने यो पाना सुफेन रहेको छ हो, यस्तो चिन्ह छ भने त्यो बेलामा गाडीलाई खोछिँदा अथवा सुरिहादा गर्नु पर्यो, खोसु हादा गर्नु पर्यो। छङदावन साबन इम्निदा। 61 नम्बरमा जाउँ। 61 नम्बरमा थामजुङ तलका मध्ये साजिनुल चिक्ची मासिप्सियो फोटो नखिच्नुहोस् भनेर अर्थ दिने सङ्केत कुन हो भनेर भन्छ। एकको मोबाइल फोन चलाउन निषेध, दुईको यो क्यामेरा छ, क्यामेरालाई काटेको छ भनेपछि फोटो नखिच भनेको हो। छङदावन इभन इम्निदा। यो कम्प्युटरको कुरा हो, यो सनग्लासको कुरा हो। 2 नम्बरको एन्सर भइहाल्यो। त्यसै गरी 562 नम्बरमा जाऊँ। 62मा थामजुङ तलका मध्ये तोकपारो भनेको एकदम सिधा खासिप्सियो जानुहोस् भनेर अर्थ दिने सङ्केत कुन हो भन्छ। यही 1 नम्बरकोले के भन्छ त, सिधा जानुहोस् तपाईँ, नन स्टप अगाडि जानुहोस् भनेर तोकफारो अथवा फारो खासे हो भनेर खासिप्सियो भन्ने भयो। छङदावन इल्बन इम्निदा। त्यसै गरी अब 63 नम्बरमा थामजुङ तल दिएको मध्येमा वैन्चो गुरु बायाँतिर खासिप्सियो जानुहोस् भनेर भन्ने अर्थ दिने फ्योजी फान कुन हो भन्छ। यो भनेको दायाँ ओरन्चोक, यो तोकपारो भइहाल्यो, यो चाहिँ के हो त बायाँ देब्रेतिर जानुहोस् भनेको हुने भयो। यसलाई चाहिँ वाइनचोक भन्ने भयो, वाइनचोक जानुहोस् हो, यो चाहिँ घुम्ने चाहिँ राउन्ड लाउनुहोस् भनेर भन्ने कुरा भइहाल्यो। त्यही भएर छङदावन साम्बन इम्निदा। अब 64 नम्बरमा हेरौँ। थामजुङ तलको मध्ये ओरन्चोगुरो खासिप्सियो भन्ने अर्थ दिने कुन हो त भन्दा भर्खरै 1 नम्बरको के हो त, यो चाहिँ दायाँ जानुहोस्, दाहिने साइडतिर जानुहोस्, राइट साइड जानुहोस् भनेको हो। छङदावन इल्बन इम्निदा। 65 नम्बरमा थामजुङ तलका मध्ये उभैजनुल हासिप्सियो भनेर भन्छ। उभैजन भनेको पनि के हो त, उभैजन हासिप्सियो भनेको पनि दायाँतिर मोड्नुहोस् भनेर नै भनेको हो। उभैजन भनेको पनि दायाँ नै हो है त, दायाँ। उभैजन भनेको पनि दायाँ हो। ओरुनचोक भनेको पनि के हो त, दायाँ नै हो, झुक्किनु भएन। त्यस्तो अर्थ फ्योजी कुन हो भनेर भन्छ। त्यो कुरा पनि सेम यही नै भयो। छङदावन इल्बन इम्निदा उभैजन पनि भन्न सक्ने भयो। त्यसै गरी यो ओरुनचोगुरो पनि भन्न सक्ने भयो। अर्को छ्वावैजन भन्यो भने फेरि देब्रे वैनचोक भन्ने कुरा हुन्छ। अब 66 नम्बरमा जाउँ। 66 नम्बरमा के भनेको छ त, थामजुङ तलका मध्ये छनछनी अरे बिस्तारै खासिप्सियो जानुहोस् भनेर अर्थ दिने सङ्केत कुन हो भन्छ। यो 3 नम्बरमा सोलो लेखेको छ इङ्ग्लिसमा र छनछनी भनेको बिस्तारै भनेको छ। यही हो बिस्तारै जानुहोस् भनेको 3 नम्बरको छङदावन साम्बन इम्निदा।
त्यसै गरी 67 मा हेरौँ। 67 मा थामजुङ तलका मध्ये छङ्जी हासिप्सियो रोक्नुहोस् अथवा मम्छुदा भनेको नि रोक्नु हो, मम्छु सिप्सियो रोक्नुहोस्, स्टप भनेर अर्थ दिने फ्योजिफान कुन हो भनेर भन्छ है। छङ्जी भनेरै लेखिदिएको छ, स्टप लेखिदिएको छ। छङ्दाबुन साम्बन इम्निदा। राम्रोसँग ध्यान दिएर हेर्नुहोला, तपाईलाई एक दुईटा क्वेसन योबाट पक्कै पनि आउँछ। त्यसै गरी 68 नम्बरमा छ थामजुङ तलको मध्ये तोक्पारो खाल्सु अप्सुमनिदा एकदम सिधा जान सकिँदैन भनेर अर्थ दिने कुन सङ्केत हो भनेर भन्छ है। यो सिधा गएकोलाई काट्यो भने चाहिँ के हो त, अप्सुमनिदा जान सकिँदैन भनेको हो। छङ्दाबुन इल्बन इम्निदा। र अब आजको अन्तिम प्रश्न, अन्तिमभन्दा अगाडिको एउटा ल 69 मा छ थामजुङ तलको मध्ये वैन्चोगुरो खाल्सु अप्सुमनिदा भनेर भन्छ, दायाँतिर जान मिल्दैन, जान सकिँदैन भनेर अर्थ दिने सङ्केत कुन हो भनेर भन्छ। र के हो त, यो सिधा भनेको होइन र यो चाहिँ कता भयो त, बायाँतिर भयो होइन। र 3 नम्बरको के हो त, यता दायाँ छ र दायाँ पनि काटिदिएको छ, दायाँ जान सकिँदैन भनेको छ। भनेपछि छङ्दाबुन साम्ब निम्निदा यो चाहिँ यु भनेको युटर्न गर्न पाइँदैन भन्ने कुरा हो। ल, आजको लागि अन्तिम प्रश्न 570 मा रहेको छ। थामजुङ तलको मध्येमा ओरुन्चोगुरो दायाँतिर खाल्सु अप्सुमनिदा जान सकिँदैन भनेर अर्थ दिने सङ्केत कुन हो भनेर भन्छ। र यो के हो त, बायाँको कुरा हो, मिलेन, यो सिधाको कुरा मिलेन, यो चाहिँ के हो त, दायाँ, दाहिने साइड हो, यतातिर चाहिँ मिल्दैन भनेको छ। यसलाई चाहिँ उत्तर लगाउनु पर्यो छङ्दाबुन साम्बन इम्निदा, यो युटर्नको कुरा भएन। ए यो उपल्लो चाहिँ मिलेन है, सरी, उपल्लो चाहिँ के हो त, यो तल्लो पो ओइन्चोक भनेको दायाँको कुरा हो, दाहिने साइड भनेको यो चाहिँ ठिक छ। यो माथिको 69 को चाहिँ के हो त, यो 1 नम्बरको मिल्ने कुरा हो नि त। 1 नम्बरमा के छ त, यो भनेको त ओइन्चोक भनेको छ नि त, ओइन्चोक भनेको त के हो, यो बायाँ लेफ्ट भनेको हो नि त, देब्रे साइडतिर भनेको हो। यही देब्रे साइडको कुरालाई यहाँ के गरेको छ, काटेको छ भनेपछि एन्सर चाहिँ यसको 1 है त। 69 को चाहिँ 1 भयो र 70 को चाहिँ 3 भयो। यसरी हामीले साङ्केतिक चिन्हको कुरा आज 570 नम्बरसम्म हेऱ्यौँ र योभन्दा पछाडिको हामीले भोलिको कक्षामा हेर्नेछौँ। जाँदा जाँदै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला। र कोही कोही कुराहरू चाहिँ यसो अस्पष्ट भए घरि कहिले काहीँ झुक्किहालिन्छ, त्यसमा चाहिँ क्षमा चाहन्छु। र यदि तपाईँले हाम्रो पोखरा भाषामा आएर कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ अथवा कोही नयाँ साथीहरू हुनुहुन्छ भने बिहानमा 6 बजेदेखि 7 बजे र 8 बजेदेखि 9 बजे 0 लेभलदेखिका नयाँ कक्षाहरू खोलिरहेका छन्। त्यसको लागि 9814107725 मा फोन गरेर विभिन्न कुराहरू बुझ्न पनि सक्नुहुन्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।